भिडियो पनि राम्रो तरिकाले आउन सकिरहेको छैन, तर केही छैन, म हरदम प्रयास गरिरहनेछु। अब सुरु भयो धान रोप्नु।
खिच्नुलाई पो
साल दिदी त लु लाग्यो है म चाहिँ।
एक मुठी रोप्नु।
बिउ त मरद छ है, गाह्रो छ। रोपाइँको सिजन छ, चिया पुऱ्याउनु हिँड्दै गरेको म चाहिँ। यो चाहिँ खटमल छ, यो खटमल उख्लिँदैछ। सेवारो, म नमस्ते नमस्ते, म तपाईँहरूको साथी सुक योङहाङ। यसपालि अलिक टेन्सन भएको कारणले गर्दाखेरि भिडियो पनि राम्रो तरिकाले आउन सकिरहेको छैन, तर केही छैन, म हरदम प्रयास गरिरहनेछु भिडियो ल्याउनका लागि चाहिँ। गाह्रो छ, गाह्रो छ हो, गाह्रो छ। हाम्रोतिर चाहिँ सबैले धान रोपेर चाहिँ पुरै हरियो बनाइसके। हाम्रो चाहिँ अलिकति अस्ति अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति ढिलो भयो हाम्रो। त्यस्तै छ जिन्दगी, जसो तसो चलाउनु पर्नेछ। सबैको धान हरियो भइसक्यो, हाम्रो चाहिँ धेरै छैन, अब त्यही 6-7 कट्ठा, 7 कट्ठा 8 कट्ठा जस्तो होला। अब चाहिँ घरबारी अलिकति छ, अनि यहाँ रोप्दै गरेको अलिकति छ। त्यही भएर म चाहिँ सागसब्जी अघि उयोबाट ल्याएँ, बजारबाट ल्याएर अहिले चाहिँ म यहाँनिर चिया पुऱ्याउन जाँदैछु। चिया खुवाउँछु अनि रिटर्न ब्याक आउँछु, अनि त्यहाँदेखि अन्य कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु है त। हाम्रोतिर कसरी धान रोपिन्छ हेर्नु होला। धान रोप्ने त सबै ठाउँमा एउटै हो, तर पनि अरू ठाउँमा अलिक रमाइलो होला। हाम्रो ठाउँमा चाहिँ धान रोप्नु चाहिँ त्यति खासै रमाइलो चाहिँ हुँदैन। अरू पहाड हुँदी भयो, अनि अरू ठाउँदी चाहिँ पुरै बाजा गाजा लगाएर चाहिँ धान रोप्ने काम गर्छन् भने हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ सट्ट खेता लाउँछन्, सर्र धान रोप्छन्, माटो बनाएको हुन्छ, सर्र धान रोप्छन् अनि जान्छन्, त्यस्तो हुन्छ। र आज हाम्रोमा धान रोप्ने कार्यक्रम चलिरहेछ। क्यामेरा देख्यो भने रिसाउँछन् होला यहाँनिर। यो चाहिँ खटमल रोपाइँ चल्दैछ। त्यतै आउँ म। आया काँडा रहेछ, अब आइहाल्यो। भनेपछि पुरै कहिले कहिले घोच्छ अरे। हाम्रो बहिनीले चाहिँ धान यसरी रोप्नै हुनुहुन्छ।
आज त पक्का कति दिनमा आज दाजु असारमा निस्किनु भयो होला, राँगा त दह्रो बान्नु भयो होला नि भरे मामा बिजोग।
दिदी किन?
अनि लडेर मऱ्यो भने बेहोस भएर दाजु यता आउनुभएको देखेर।
लु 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 भाउजू आउनु त, चिया खानु आउनु न।
पानी भक्कु भइ हुनुपर्छ क्या त्यो गुडीमा।
भाउजू यता
यो मसिनो बिउ चाहिँ बसेर भने उखालिन्छ कि खसिया त यसो गरेर उखाल्नु पर्दो रहेछ।
चिया खाइयो होइन। अब
यो
चिया
खेतालाको काम कहिले जान्छ घाम भइसक्यो। आज यो खसिया रोप्दा साउनको धान रोपाइ गाह्रो छ, गाह्रो छ।
त्यो रोपेको खुट्टीमा नि भिन्डी पानी
गाह्रो छ है। साल दिदी आउनु न छिटो।
सुकेर होला।
हेट तेरिका, यहाँ कहाँ नि ता सेलिन्छ पो त अहिले।
कुनै कुनै चाहिँ पुरुक पुरुक पानी सुकेर त्यस्तो
लु लु आउनु लु। साल दिदी चाहिँ पुरै यहाँनिर छिटो आउनु।
सिँगाइ त एक बोट उखेल्दै सकिँदैन मान्छे नै लड्छ उता तान्छ।
चिया टाइम हो यो चाहिँ,
अनि चेताउँदै।
Tea time.
केही बोल्नुहुन्न त भाउजू त नि?
टीमा टी नै टाइम,
छिटो न,
टीमा टी नै टाइम त हो, ठिक छ त।
टी टाइममा
साल दिदी आउनु न हौ, अलिकति भए नि खानु।
चिया टाइम।
मै झार लास्ट, मै झार।
आउनु न, यहाँ हात गलिसक्यो मेरो। अनि
मै झार त घर बाहिर।
मेरो साल दिदी यहाँ तेरिका
नखिच्नु है मपट्टि त।
छिटो न, खिचेको छैन।
झन् पो खिच्दैछ अब है, ऊ देखिरहेको उता फर्काउनु।
होइन, उयो पर त ऐसै बगर देख्दो रहेछ त हौ अन्त नि।
ए पर नि।
अरे कसको जग्गा त्यस्तो?
अब सुरु भयो धान रोप्नु।
खिच्नुलाई पो हात
साल दिदी त लु लाग्यो है म चाहिँ।
एक मुठी रोप्नु न दाजु।
अब सकिने बेलामा घरबारी।
छिटो लिएर गइहाल। मै झारो त घरकै नै गर्नुपर्छ अरे दाजु।
खटमल बिउ उखाल्नु पर्ने गाँठे साह्रो छ, झार पनि छ कि क्या हो। अब हामी बिउ उखाल्छौँ एकछिन। ल्याज छ नि।
आधी आधी चेप, आधी आधी। यता जा, यता यता।
ए म यहीँ उखाल्छु, च्यात्नु पनि पर्छ
हेर्नु पर्दैन।
त्यो उयो नगर्ने, क्यामेरा झर्छ अहिले। बाफ्रे, बिउ त अनि मरद छ त यार। म चाहिँ त्यसरी पछार्दिनँ, यसरी उखाल्छु यसरी। बिउ त मरद छ है, गाह्रो छ। के भन्छ, सुँगुरलाई चारो दिँदैछु भन्छ कि के भन्छ धने? ओ धनबहादुर, सुँगुरलाई चारो अरे? हाँ, सुँगुरलाई के चारो दिएको? आइतेरिका, यो त नजोती रोप्दा पनि हुने रहेछ कि क्या हो? कुन धान हो यो भयो? यो चाहिँ यो खसिया, यो खटमल बनाएको चाहिँ यस्तो गरेर ढाड चाहिँ भाँच्नु हुँदैन अरे, त्यो भएको कारणले सिधै उखाल्ने, माटो यसरी फालिदिने। मैले चाहिँ पछारिनँ, बाउले चाहिँ पछार्नु हुँदैछ यसरी। गाह्रो छ नि खेती भन्नु मात्रै छ कि, तर जस मजा आउँछ। यसरी यसरी ताने, यसरी यसरी हेर्ने जाइहाल्छ आफै अटोमेटिकली।
सर्र जान्छ। आज चाहिँ म विशेष यही धानको लागि घरमा बसेको छु, नत्र भने म जान्थेँ काममा। लाप्सा पुरा आउँछ, आधी आधी सट्ट यसरी उखाल्दाखेरि सजिलो हुने रहेछ। यसरी उखाल्दा यसपालिको बर्खामा सबैभन्दा ढिलो हाम्रो भएको हो। मैले तपाईँहरूलाई भनिहालेँ, अलिकति समस्याको कारणले गर्दाखेरि हाम्रो धान रोपाइ अलिक ढिलो भएको हो, नत्र भने त अस्ति सकिहालिन्थ्यो। ला चुट्टियो हो। आज त्यस्तो छिप्पिएर घाम लागेको छैन, आज चाहिँ अलिक शीतल शीतलै छ। र म चाहिँ नत्र भने त अघि मरिसकिन्थ्यो यतिखेर पाकेर। जिन्दगीमा सबै काम गर्न साह्रो हुन्छ, तर सजिलो मानेर गर्नुपर्छ, आनन्द आउँछ। आफ्नै काम गर्नुमा जति खुसी हुन्छ नि मान्छे, अरूको काम गर्दा त्यति खुसी हुँदैन। अरूले के भन्छ के भन्छ बिचराहरूलाई अराउनेलाई पनि मन परिराखेको हुँदैन। त्यही भएर यी आफ्नै काम गर्ने हो यसरी। आया यो बान्ने छैन पाउ। नुहाउने बेला भयो त भाइ, अनि मरण भयो नि हो। चिसो पानी सानो खाइएन त नि। हाम्रो भाइ पनि अर्को मोटर, दुईजना हामी एउटा एउटा मोटर लिएर बसिरहेको छौँ यहाँनिर। यसरी अब एकछिनमा
साउने असार हो नि त, के गर्नु, गर्मी हुन्छ, पानीले नुहाउँदै काम गर्नु पर्यो।
गाह्रो छ हामीलाई।
हो नि, धेरै गाह्रो।
मर्न आँटिसकेँ म धान उकाल्दा उकाल्दा। पानी यसरी यो गर्नुपर्छ। धन्न आज गर्मी छैन र मात्रै। के भयो अरे? होइन होइन, आज किन घाम नलागेको अरे भन न। म खेतमा आएर हो त भाइ, किन चक्लेट खाऊ? चक्लेट खाऊ?
दुईपट्टिबाट मोटरले पानी लगाइरहेको छ र पनि पानी माथिबाट यहाँबाट पनि लगाइरहेको छौँ नि त।
पानी त माथिदेखि लगाइरहेको छ।
यत्रो पानी छ, यहाँबाट यता गइरहेको छ बल्ल पानी कहाँ गइसक्यो?
ए तिमीले डन्ठाले घोच्यौ होला।
डन्डाले घोचेर यता लगायो जस्तो लाग्यो। यहाँ पानी यो भित्र अड्याउने हो नि। यहाँ सुब्बा, यहाँ यत्रो पानी गइरहेछ।
ए थुन्देऊ न मजाले।